परेवा राख्ने चाहिँ यता माथि माथि छ। यत्रो दुःख गरेर निकाल्यो एउटा परेवा। यो छोटो चाहिँ यत्रो भइसकेको छ। चाँदनीले गोली हान्छ।
मलाई यो जिन्दगीले कहाँ पुर्यायो।
कसैले भिजाउँछन् होइन। ओहो।
मेन्टल भयो जस्तै लाग्छ गरेको त, के बोल्छ के बोल्छ गरेको मलाई पत्याउनै छोडो अचेल। ल सुत्नु ल। So hello everyone, good evening. तपाईँहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। आइपुगेर एकदमै आराम हुनुहुन्छ आशा गर्दछु। म पनि एकदमै आरामै आरामै कुशलै छ भन्नुपर्छ साथीहरू। अनि म चाहिँ फाइनली अहिले घर आइपुगेको। आज शनिबार थियो, हाम्रो शनिबार पनि नियमित खोप थियो, मासिक नियमित खोप थियो। साथै आज चाहिँ के थियो भन्दा हाम्रो चाहिँ आज सुनौलो हजार दिनका आमाहरूलाई चाहिँ सानोतिनो पोषण सम्बन्धी कार्यक्रम थियो। अनि त्यो कार्यक्रमहरू सकेर म चाहिँ अहिले घर आइपुगेको छु। अनि एकदम जाडो छ, त्यही भएर म चाहिँ जाडोले कुर्क्क परेर बसिरहेको थिएँ। अनि यहाँ मैले चाहिँ के गर्नुपर्ने भयो अरे, परेवाको बच्चा झिकिदिनु पर्ने भयो अरे। परेवाको बच्चा किन्न आउनु हुँदैछ अरे, अनि परेवाको बच्चा निकालिदिनु पर्ने अरे। यस्तो अप्ठ्यारो छ परेवाको बच्चा निकाल्नु होइन, यस्तो अप्ठ्यारो छ क्या, माथि चढेर निकाल्नुपर्छ। त्यो साथीहरू आजको भ्लग के हुन्छ कस्तो हुन्छ त्यो त तपाईँहरूले अन्तिम समय हेरेर थाहा पाइहाल्नुहुन्छ। त्यसको लागि चाहिँ नकटाइकन हेर्नुहोला, भिडियोलाई स्किप नगरिदिनु होला, अनि च्यानलमा सब्सक्राइब गरिदिनुहोस्। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नभुल्नु होला भन्दै म चाहिँ अब लाग्छु परेवाको बच्चा निकाल्नतिर। हेर्नुहोला, तपाईँहरू पनि मैसँग जानुहोला है त। Let's go. ल साथीहरू, म चाहिँ आइसकेँ परेवा बच्चा निकाल्ने डेस्टिनेसनतिर। डेस्टिनेसनतिर आएँ तर यस्तो डेन्जर छ साथीहरू। परेवा पाल्नु चाहिँ धेरै फाइदा, किनभने त्यो बच्चा निकालेको निकालेको गर्छ, तर बिगार र फोहोर भनेको चाहिँ यति हुन्छ यति हुन्छ, घरभित्र यति बिगार गर्छ होइन। देख्नुहुन्छ हगेर यस्तो बनाएर चाहिँ हाम्रो परेवा राख्ने चाहिँ यता माथि माथि छ, थोरै छैन परेवा पनि। अस्ति भर्खरै 4-5 हुर्काएछ क्या। अब सधैँ चाहिँ मासुहरू खासै कहिलेकाहीँ कहिलेकाहीँ हुन्थ्यो, अनि खाइराखिन्थ्यो परेवाको बच्चा निकालेर। अहिले चाहिँ निकै भयो, आफ्टर लङ लङ टाइम भयो, मासु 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 मात्रै आइरहेछ। धेरै समयपछि, धेरै समयदेखि मासु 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 मात्रै भइरहेछ। अनि त्यही भएर परेवाको बच्चा चाहिँ हुर्काइदिएछ क्या 3-4 जोर, यस्तो बिगार गर्छ। अब यस्तोमा झुनिएर यहाँनिर परेवाको बच्चा निकाल्नु पर्ने हुन्छ। कहाँ छ के छ त्यो त थाहा छैन। Let's see guys हेरौँ गाइज, let's see साथीहरू हेरौँ है त। यस्तो माथि छ, अब यहाँ माथि डोलोमा यसरी झुन्डिएर पस्नुपर्छ। ल अहिले अब क्यामेरा अफ गरेर म परेवा निकाल्छु है त। सुरु गर्नुभयो?
हुन्छ।
कुद्नु थाल्यो सेकेन्ड माथि।
8, 9, 10, 11।
कसरी निकाल्नु परेवा यस्तो कुनामा छ यहाँनिर, त्यो पनि उड्न आँटेको छ। कि माउ हो यो? माउ हो कि बच्चा हो? छन् चाहिँ छ कि
एक जोड माथि प्याटले मागेको थियो
कसले?
दिनेशी।
छैन त परेवा के मागेर
छ नि हो त्यहाँनिर बच्चा उडेको होला एक्लै छ।
एक्लै छ, एक्लै छ यहाँनिर। त माउ हो कि बच्चा हो कि?
बच्चा छ त्यता।
त्यत्रो छ, कुटी पनि छ माउ जस्तो।
यहाँ कराउँछ, सुन्दैन पनि, के खालको मान्छे पनि कता सुन्नु।
उता पल्लोमा पल्लोमा।
यो पल्लो चाहिँ किसिम भएकैमा हुनुपर्छ कि त्यही हुनुपर्छ।
पल्लोमा छोडिदियो अघि चाहिँ पल्लोमा थियो।
अरू चाहिँ मसिनो
एउटा त माउ रहेछ नि।
त्यही हो कराउनु।
दुःख गरेर निकाल्यो एउटा परेवा। छ्या,
म त उता तल्लोपट्टि थियो त्यो कि उ यता
सबै हेरेको छैन।
हेरेको
एउटा यहाँनिर छ, बच्चै होला, यहाँ माथि छ यो पुरा।
छ बच्चा के यहाँ यो पनि कराउँछ, यो कराउँछ, एक जोर कराउँछ।
ल साथीहरू, दुधेरो बोकेर गोठतर्फ लाग्यो, पुरै अँधेरो भइसक्यो। परेवाको बच्चा चाहिँ यस्तो बिजोग पो झिक्नु नसकेर बल्ल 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 एउटा निकालेर पठाइदिएको। कहाँ भित्रभित्र छिर्छ क्या, त्यही भएर झिक्नु गाह्रो छ। अब यहाँ गाई दुहुनुपर्ने हुन्छ टक्कसँगले होइन। म चाहिँ गाई दुहुन्छु। अब चाहिँ झिक्वा लाउनु पर्ने छ, झिक्वा नलाए चाहिँ बरले दुध दुहुनु दिँदैन जस्तो लागिरह मलाई।
Let's guys, हाम्रो छोटु हेर्नु, आफ्टर लङ टाइम तपाईँहरूलाई म छोटु देखाउँदैछु धेरै समय पछाडि। मेरो छोटु चाहिँ यत्रो भइसकेको छ। छोटु छोटु चाहिँ दादा भएको छ है। अहिले त यो त पक्रिनै सकिँदैन, आमाले यसलाई पक्रिन नसकेर हान्छ पो त्यसले त। हो, अब यसरी यसले दुध खान्छ, अनि दुध खाएर यसलाई झिक्को लाएर मात्रै दुहुनुपर्छ, नत्र त अहिले दुधै दुहुनु दिँदैन क्या। ल साथीहरू, धेरै दिन पछाडि गाई दुहुन आएको छु म चाहिँ, हात पनि लाग्दैन होला। पराएको बच्चामा यस्तो झुनिँदा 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 दिमागै खराब बनाइदियो। अब एकछिन गाई दुहुन्छु अनि तपाईँहरूसँग भेट्छु। यसलाई चाहिँ झिक्क लाउँछु, झिक्क लाएन भने यो फेरि यो के भन्छ यत्तिकै दुध खानु दियो, दुध खानु दिएपछि बाँध्नु दिँदैन क्या, यस्तो धेरै कुद्छ, यस्तो धेरै कुद्छ। अस्ति पोखरीमा गम्राङ गुम्रुङ यो बाछा हुन्छ, पोखरीमा गम्राङ गुम्रुङ पछि जाँदा पनि मैले यसलाई पक्रिन नसकेको, त्यस्तो कुद्छ। बल्ल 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 दुईजना छेकेर पक्रेको, यस्तो भागिदिन्छ यस्तो भागिदिन्छ होइन। ल साथीहरू, यसले दुध पकाएको छ, त्यस पछाडि यसलाई झिक्का लाएर अनि म दुहुन्छु। गाई दुहिसकेपछि भेटौँला है त। यसलाई अब यो यस्तो छिटो भाग्छ होइन, पक्रेर बाँध्छ भनेर यति भाग्छ नि। ए यस्तो डह्रो भएको छ कि फुच्चे, कम्ती भाग्दैन यो बजिया, भाग्छस्। त फटा, त फटा हो किन भन्, त फटा हो किन भन्। छोटु छोटु, यो फटा छोटु हो, यस्तो धेरै भाग्छ। एकछिन आगो फुक्दिएको, आगो नबलेर साथीहरू मेरो टाउकै दुखायो। फुक्दा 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 बल्ल बल्ल आगो चाहिँ बल्यो। अब लसुनहरू टिपेर लानुपर्ने हुन्छ तरकारीको लागि।
अहिले बताउने
कसले गोली हान्छ अरे बाबै? कसले गोली हान्छ अरे?
मलाई
अँ अँ
चाँदनीले आन्छ,
चाँदनीले गोली हान्छ?
चाँदनीले
ल ल, अब मार्ने भयो चाँदनीले। अँ
कसरी गोली हान्छन् चाँदनीले?
अब मार्ने भयो
चाँदनीसँग
चाँदनीले, मार्ने भयो तिमीलाई अब बुढा। पड्किने कि नपड्किने? पड्किने कि नपड्किने तोप? यहाँ अब लसुन टिपेर लानुपर्ने हुन्छ। अब बाक्लो बाक्लो खालको उखालेर लाने हो तरकारीमा लाउनलाई। बाक्लो टिपौँ भनेको बाक्लो देख्दैन त म त। लसुन चाहिँ यस्तो खतरा भएको छ साथीहरू हाम्रो यता लसुन। यो हाम्रो सुकी बाबैलाई अब तोप हान्ने भयो, कठै कठै मार्ने भयो अब।
अक्कालाई खेलाउने तर मेरो रूपोमा त बिचमा खेलेको म
के हो कान्छा?
के हुनु र? गोलीले मलाई पठाएको।
कसले?
कसले बनाउनु? चाँदनीले।
र
चाँदनी त मेरो होइन, फिल्मको हिरोनी माउले।
बिचरा
मेरो होइन, फिल्मको हिरोनी माउले।
बिचरा साह्रो पऱ्यो कान्छा, बिजोग पऱ्यो।
बिजोग होइन,
मलाई यो जिन्दगीले कहाँ पुर्यायो,
कहाँ पुरा होइन।
कहिले हँसायो कहिले रुवायो।
अक्का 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 आकाशमाथि खेलेको छु म।
आफैसँग छुटाएर एक्लो बनायो। मलाई यो चाँदनीले कहाँ पुर्यायो।
म भाइ, म आकाशमाथि खेलेको र आकाशमाथि नै खेल्दैछु।
आकाशमाथि नै खेल्दैछु।
र अनि जाडो हुँदैन आकाशमा खेल्दा? जाडो हुँदैन?
हुँदैन, हुँदैन, वर्षाले मलाई बचाउँछ।
वर्षाले त भिजाउँछ, के को बचाउनु?
वर्षाले भिजाउँछन् होइन। ओहो।
भो भो रोकिनु न। के हो यस्तो हालत? कसले गर्दा यस्तो भयो? बिरालु तपाईँको दुःख सम्झेर रुँदैछ त्यहाँ।
रोस बिरालो रोस।
बिरालोलाई यस्तो दुःख सुनाइदिनु भयो। अरुणिमाले नै हो यसो गरेको?
होइन भाइ, होइन, मलाई म खेलेको छैन भाइ।
तपाईँ आकाशमाथि खेलेको मान्छे है?
म खेलेको छैन भाइ।
हो जर हुन्छ।
म खेलेको छैन।
मेरो बाबै यस्तो हालत नबनाऊ यार तपाईँ।
ल ल ल, नबनाऊ।
यस्तो हालतले त जिन्दगी जान्छ त बाबै।
जान्छ, जास जास।
तपाईँ कहिलेकाहीँ रुनुहुन्छ कि रुनुहुन्न?
म रुन्छु नि।
कसरी रुनुहुन्छ? रोइदियो
मेरो आँसु कहाँ बनेको छ?
कहाँ बनेको छ?
मेरो आँसु त काँडामा बनेको छ।
आमा, त्यस्तो काँडामा बनेको आँसुले त कति बिजाउँछ होला है?
काँडामा बनेको, काँडा त हाम्रो नदीमा बनेको छ, नदीमा।
र कठै कठै मेरो बाबाई, मेरो बाबै कठै कठै कस्तो मलाई माया लागेर आयो।
नदी त नदीमै नदी छ। नदी।
बिरालो रुइदै रुइदै भोलि बिहान टाउको दुख्दैन? भोलि बिहान टाउको दुख्दैन?
दुख्दैन, दुख्दैन।
होइन, यस्तो भात खाइयो खाइएन आज? भात खाइयो आज?
तपाईँको दाजुकोमा खाने।
अहिले त भात म दिउँला न। बिहान चाहिँ खाइयो खाइएन भनेको?
बिहान त खाएको नि।
बिहान दिउँसो
तपाईँको दाजुकोमा खाने।
खाजा कहिले खानुभयो?
खाजा खाजा त
रक्सी र जाँड
रक्सी मामलामा खाइनँ मैले।
र
मामलामा न त मामला।
ल एकछिन तपाईँ गीत गाउनु ल। म ल नगीत गाउनु, आगो ताप्नु ल, आगो तातो हुनु ल, ज्ञानी हुनु हे बाबै।
म गीत गाउँदिनँ। ल ल ल ल ल
मिस्टर दिप परियार हो मेरो नाम भनिदिनु न।
ल, गीत गाउँदिनँ।
ल ल ल, बाई बाई।
Bye bye.
यी बाजे
चम्चीले
यो सब्जी खोज्छ त त्यहाँ
म निकाल्छु।
के पठाइदिन्छ भनेर होला।
के साह्रो त्यो मान्छे त्यस्तो भएको, कुनै खुस्किन्छ होला त्यत्तिकै।
दिनभरि कराए कराए
दिमाग गइसकेको छ।
मेन्टल भयो जस्तै लाग्छ कहिले त, के बोल्छ के बोल्छ घरि।
त्यहाँ बस न, तिमीलाई चलिरहेको।
मलाई भूपेन्द्रले गोली हान्नु खोजेको छ भन्छ, घरि मलाई प्रचण्डले गोली हान्नु खोजेको छ भन्छ।
सुनेको।
म गाइदिन्छु नि तल कराएको कराएको माथि।
ए उमा डाँडा बसेर गाउँ भात त्यो ढोका त खोल्नै पर्ला। त्यो काटीले हान लौरोले जाँदा सिटी आउँछ त यहाँ भएको सिटी आउँछ।
किन के भने त्यति छिटो थाम्दैन। अन्त ए
मैले त खोलेछ, म त खोले नै खान्छु। यो भात खेर जान्छ, बरु यो भात त भोलि खान्छ, मेरो खोले खान्छु। यस्तो खायो भने डर हुन्छ मान्छे।
खोर्सानी चाहिँ डेन्जर लागेको छ है क्या।
कहाँ
त हुरुक्क आउने
अघि भाइ स्याक स्याक गर्दै थियो।
खोइ छुस्सा लाएँ
हो, त्यसमा सुप लाएर खानु त दामी हुन्छ।
र त यहाँ खाने त चुप लाएर अहिले खायो भने मलाई भात हालिदिन्छु। हौ
मलाई पारै पुगेछ।
नखाने नखा
म भोलि चाहिँ होस् न, त्यहीँ खाँदा हुन्छ।
के खाने यो खाने जाने कसरी खान्छ यो? यसरी खानुपर्छ त। खोद्यो भनेको यस्तो हुन्छ। कस्तो हुन्छ खोले
ढिलो नखाएको नि निकै भयो। भोलि चाहिँ ढिलो खानुपर्छ ल।
भर्छु पनि छ त। यसो खानुपर्छ नि तर हुन्छ।
यो बोसो बिग्रिँदैन होला, पछि आएर मोमो बनाएर खानुपर्छ।
मिल्दैन, जिउको त्यो हुन्छ।
आज अघि बिताउनु खोज्दै थियो, हुँदैन भनेर राखिदिएको।
अलिक बिसाइदियो कर भनेर यहाँ
नमिसाउनु, टालिन्छ मात्रै बेकारमा। कम्ती टालिँदैन त बोसो।
टाइम छ।
बरु मोमो बनाएर खानुपर्छ, ढुक्कै हुन्छ।
ममा खाने भएर भयो अनि
कराउनु दाल। चिन्टु मिन्टु लन्डनमा, हाम्रो बाबा पल्टनमा। यिनीहरूलाई यति धेरै माया गरेको मलाई पत्याउनै छोडो अचेल। तिमीहरूलाई पख्न मैले जानेको छ। तँलाई मैले अघि दिएको कान्छी पर्छ। तिमीहरू पलापिएर मलाई टेर्नु छोडेको छौ कि भोलि पख तिमीहरूलाई जङ्गल घुमाएर म रिगाटा लाग्ने गरी सुताइदिन्छु म। हामी भोलि पनि फेरि जङ्गल जानुपर्छ, हिजो पनि गइयो। तँलाई म ल सुत्नु ल, त्यो फटा नहुनु। यिनीहरूलाई हेर न, जुत्देको फेरि जुत्दैछ
त्यस्तै हो।
होइन, फेरि नपछ्या भन्छु त म हिँडेको। म एक
भएर दिन्छ अहिले।
बजा लक्सी बोकेर हिँडेको सुत्नु। ओइ छोड अनि छोड भन्छु, तान्छस्? रक्सी खान्छस्? रक्सी खाने? आगर आगर, तँलाई म रक्सी खुवाइदिन्छु। अनि फेरि अस्ति त्यसरी रक्सी खुवाइदिन्छु अनि कुइँ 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 घर सुत्नु जा ल। म हिँडेको सुत्नु, बाई बाई। लुतो चिलाउँदै बस है। चिन्टे यता आउनु हुँदैन ल, उति सुत्नु ल। बस्ती छ ल तँलाई भर्याङमा ल। अब म चाहिँ लागेँ सुत्नलाई। मौरी छ अलिअलि। ल साथीहरू, अब चाहिँ म खाना खाएर पनि सुत्न लागेको। अनि एक बजा रक्सी लिएर यहाँ सुत्न लागेको। म चाहिँ रक्सी खाँदै सुत्ने अब भनेर भन्नु होला साथीहरू। यो चाहिँ पानी है, अस्ति नै आमा आपाको बर्थडेको लागि मैले लिएको थिएँ। अनि यसमा चाहिँ पानी खाने बनाउनु पऱ्यो भनेर पानी लिएर आएको। त्यही हो, अब सुत्नुपर्छ साथीहरू। आज शनिबार पनि छुट्टी पाइएन।
छुट्टी थिएन, अब अफिसको कामले गर्दाखेरि अफिस जानु पऱ्यो। अफिसको काम भन्दा पनि अब त्यो अब जागिर खाएपछि काम त गर्नु पऱ्यो साथीहरू। अनि भोलि पनि फेरि कुद्नुपर्ने हुन्छ। त्यो आजलाई चाहिँ भिडियो यति नै गरौँ। कस्तो भयो के भयो त्यो त थाहा भएन, धेरै लामो पनि भिडियो भएन होला, अलिक छोटो छोटो भयो होला, त्यस्तो राम्रो पनि भएन होला। त्यही यस्तै छ साथीहरू, गाउँको जिन्दगी, गाउँले जिन्दगी यस्तै चलिरहेछ। त्यही हो, अब अर्को भिडियोमा भेट्नेछौँ। भोलिको भ्लग के हुन्छ कस्तो हुन्छ त्यो त थाहा छैन। भ्लग क्याप्चर गर्छु कि गर्दिनँ त्यो पनि थाहा छैन, किनभने म एकदम अलिक बिजी छु, किनभने एक्जाम पनि चल्न लागिरहेछ अनि काम पनि एकदम धेरै छ। त्यही भएर अलिक भिडियो ल्याउन चाहिँ अलिक कम गरिरहेको छु। त्यही हो, अब चाँडै नै पोखराको भ्लग आउनेछ, काठमाडौँ पोखरा सबै भ्लगहरू आउनेछ। गाउँले भ्लग देखाउँदा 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 तपाईँहरूलाई पनि वाक्क लाग्यो होला। अब चाहिँ काठमाडौँ पोखराको भ्लग पनि आउनेछ। म सकेसम्म ट्राभल गरेको भ्लगहरू पनि लाउनेवाला छु, त्यसको लागि सब्सक्राइब गरेर राख्नु होला भन्दै आज छुट्दैछु साथीहरू। See you next vlog, bye bye साथीहरू, good night, have a sweet dream.